नमस्ते, welcome to my blog. आजको यो मेरो ब्लग चाहिँ मैले यहाँनिर आज कम्पनी आउँदै गर्दाखेरिको खाइसा आउँदै गरेको बेलामा खिचेको छु। सो अहिले चाहिँ यहाँनिर चाहिँ एकदमै म चाहिँ यो खाइसेमा आइपुग्न आँटिसकेँ र यहाँ चाहिँ एकदमै धेरै ट्रकहरू चाहिँ लाइन लागेर बसिरहेको छ। यो किन आज सधैँ त यस्तो थिएन, आज अति धेरै छ। सो म अहिले चाहिँ त ठ्याक्कै खाइसेमा आइसकिसकेँ। सो यही हो मेरो कम्पनी खाइस्या, मैले काम गर्ने। अनि तपाईँहरूलाई मैले आज यहीँबाट मेरो ब्लगको स्टार्ट गरिसकेको छु। सो बुढाहरू अघि आइसकेको रहेछ। अनि यो मेरो कम्पनी, सो मैले काम गर्ने ठाउँ यहीँ हो। यो गाडीहरू चाहिँ मैले त्यो सेबिसी, म चाहिँ मेकानिक हो। सो त्यही भएर चाहिँ यहाँ चाहिँ सेबिसी गर्दै गाडीहरू बनाउँछु म। सो तपाईँहरूलाई मेरो ब्लगमा स्वागत छ। सो म चाहिँ अहिले चाहिँ गाडीबाट बसबाट चाहिँ म चाहिँ आइसकेको छु काममा। सो अनि मैले चाहिँ कम्पनीभित्र पनि छिरिसकेको छु। सो अहिले चाहिँ म यहाँ भर्याङ चढेर माथितिर गएर चाहिँ मैले चाहिँ लुगाहरू फेरेर चाहिँ होइन चेन्ज गरेर चाहिँ ड्रेस चेन्ज गरेर चाहिँ म चाहिँ काममा आउनुपर्ने हुन्छ। अहिले चाहिँ 8 बज्न आँटेको छ। सो मेरो काम चाहिँ 8, 8:30बाट सुरु हुन्छ। यो दुईवटा भर्याङ चाहिँ, यो भर्याङ चढ्न चाहिँ अति गाह्रो छ, दुई स्टेपको भर्याङ। सो यता चढेर आउँदाखेरि मेरो चाहिँ सास नै श्वास गरिसक्यो। सो अब म चाहिँ यहाँ चाहिँ यो मेरो ठाउँ भयो। जुत्ताहरू चाहिँ यहाँनिर चप्पलहरू चेन्ज गरेर यो अब जुत्ता होइन, यो मेरो चप्पल भयो। अब यो मेरो जुत्ता लाएर आएको जुत्ता चाहिँ टक्क खोलेर चाहिँ यहाँ राख्ने, यहाँ राखेर चप्पल लाएर हिँड्ने हो। यो चाहिँ यस्तो छ यहाँभित्र। मेरो नाम यहाँ छ, this is my name. अनि यहाँ चाहिँ मेरो यो ड्रवरमा चाहिँ लुगा राखेर चाहिँ राख्यो, फेर्ने लुगाहरू यहीँ राख्यो, यहाँनिर चाबी यहीँ राख्यो, आफूलाई मन पऱ्यो भनेदेखि झिकेर राख्दा पनि हुन्छ। सो ड्रेस चेन्ज गरेर चाहिँ म चाहिँ लुगा फेरेर चाहिँ तल जानेछु। सो काम आज मेरो चाहिँ, म चाहिँ मेकानिक हो। सो मेकानिक भएकोले गर्दाखेरि चाहिँ अब गाडीहरूको ट्रकको मेकानिक भएकोले गर्दाखेरि चाहिँ म चाहिँ ट्रक मेकानिक गाडीहरू ठुलो ठुलो गाडीहरू छन्। सो त्यो गाडीहरू चाहिँ सेबी मेकानिक गर्ने हो। सो त्यही भएर चाहिँ अब अहिले चाहिँ बिहान आइसकेको छु, अलिकति छिटो काम स्टार्ट हुँदा अलिकति छिटो आएर लुगाहरू चेन्ज गरेर यसो मिलाउनु पर्ने कुराहरूदेखि लिएर सबै कुराहरू हेरिसकेर चाहिँ काममा स्टार्ट हुन्छ।
おお、今日は早いな。
今日ちょっと早いですね。
ちょっと早いか。
うん。
バスいっぱいあるんだ。
バス、今日バスで来ましたので、もうちょっと早かった。
あ、そっか。
うん。ちょっとあまり混んでなかったので、道もそうなので、
混んでないからな。
そうですね。はい。
そうだよな。電車も混んでないもんな。
朝はあんまり混んでないんだけど、でもそっちから歩いてくるのはちょっと時間かかるので、もうバスで来るんです。
みんな同じぐらいの時間だから。
そうですね。はい。さあ、はい。बुढासँग हल्का गफ गऱ्यो, अब के छ कसो छ भनेर बुढा सोध्दै थियो। अनि किन आज चाहिँ छिटो आइस भनेर सोध्दै थियो। आज अब बस चाहिँ अलिकति छिटो आयो भनेर चाहिँ म चाहिँ त्यही भएर चाहिँ भन्दैछु है त। चुनागी लगाइसकियो। मेरो चाहिँ लुगाहरू चाहिँ हेर्ने हो भनेदेखि त यो चुनागी चाहिँ अलिकति हेर्दाखेरि कालो कालो देखिन सक्छ, अब फोहोरी जस्तो देखिन सक्छ, तर अब यस्तै हो यो काम। अब अहिले यस्तो छ, अब भरे काम गर्दै गएपछि झन् कस्तो फोहोरी हुने हो। सो अब यस्तै छ यो अलिक काम हो। अब ठुलो ट्रकहरूको गाडी हो, भित्रभित्र छिर्नु पनि पर्छ होइन, त्यही भएर अब लुगा चाहिँ अलिकति फोहोर नै हुन्छ भनौँ न। अब दिनैपछि धुनु त धोइरहेको हुन्छ। सो धोए पनि त्यति अब कुनै कुनै तेलहरू अब ओइलहरू लगाएपछि चाहिँ होइन, ग्रिजहरू लाग्यो भनेदेखि त्यति अब सफा हुँदैन क्या कोही बेला। सो त्यही भएर अलिअलि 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 रहँदा रहँदै धेरै नै हुन्छ। सो त्यही भएर अलिकति हेर्दाखेरि चाहिँ कालो देखिन सक्छ। अब मेकानिक भन्ने बित्तिकै त्यही त हो, बुझि नै हाल्नुहुन्छ होला तपाईँहरूले।
सबैले नै अब अलिकति काम चाहिँ अब त्यस्तै हुन्छ, गाडीको ग्रिजहरू यस्तो यस्तो भनेर। सो सानो गाडीहरूको लागि चाहिँ, सानो गाडीहरू जोयसाहरू गर्नको लागि चाहिँ होइन अलिकति सजिलै हुन्छ होला। सजिलो मतलब अलिक यस्तो धेरै फोहोर चाहिँ नलाग्ला। जस्तो अहिले यो मेरो चाहिँ ठुलो गाडी चाहिँ अब ट्रकहरूको चाहिँ अलिकति लुगा चाहिँ यो चुनागी चाहिँ अलिकति फोहोरी नै हुन्छ, किन भन्दाखेरि अरू सानो गाडीहरू भन्दाखेरि फोहोरी नै हुन्छ। पछाडि चाहिँ अब त्यति धेरै छुइँदैन र फोहोर नै भएन। सो अगाडि चाहिँ अलिकति फोहोरी नै देखिन्छ। सो हेर्दाखेरि फोहोर देखिए पनि सफा छ भनेर लाउनु पऱ्यो होइन, यस्तै छ। सो यस्तै छ। अब मैले आजको काम गरेको भिडियोहरू चाहिँ म तल हाल्नेछु। सो अब यसरी नै त भिडियो त खिचिराख्न त पाइँदैन, अब जति खिच्नु पाइएको छ, जे गर्नु पाइएको छ, खिच्नु पाइएको भिडियोहरू चाहिँ म हाल्नेछु। सो के के हुन्छ हेर्दै गर्नु होला भिडियो। अहिले चाहिँ म तल आइसकेको छु काममा, अनि अब यहाँ चाहिँ म ज्याकेट लाउँदैछु। अझै चिसो छ नि त तल आएर त, सो अब ज्याकेट लाउँछु। अब यो ज्याकेट लायो अलिक तातो हुन्छ। सो काम गर्दै जाँदाखेरि चाहिँ चिसो भयो भने, गर्मी भयो भने चाहिँ काम गर्दै गर्दा चाहिँ यो जाडोमा पनि गर्मी भइहाल्छ। सो यसलाई चाहिँ फुकालेर फेरि राखिदिनुपर्छ। तर अब काम गर्दा लाउने चाहिँ कालो चाहिँ कालो भइरहेछ। अब यसलाई हप्ता दिनमा मात्रै धुने गरेको छ यो ज्याकेट चाहिँ। अब यो चुनागीहरू चाहिँ दिनै पछि धोइन्छ। सो मैले काम गर्ने काम चाहिँ अब हिजोदेखि स्टार्ट भएको काम यही हो। यो ठुलो ट्रकको चाहिँ यो योन्जुकी भन्छ, चारवटा चक्का भएको चाहिँ गाडीको चाहिँ सेकेन्ड गरिरहेको छु। सेकेन्ड प्लस यसको चाहिँ मर्मतहरू पनि अलि धेरै नै थियो। पुराङको सिरुहरू मरे, ओइल मरे भएको होइन, ओइल लिकेजहरू भएको धेरै थियो। अरू अरू कुराहरू पनि बनायौँ त्यो। सो हामी चाहिँ यो दुईजनाले काम गरिरहेको छौँ। हिजोदेखि काम गरेको पनि अझै सकिएको छैन र आज पनि टाइम लाग्छ। सो अब चाहिँ आज चाहिँ यो सकिन सकिन लागेको छ। सो यो काम चाहिँ आजसम्म गरेर चाहिँ आजको काम चाहिँ यहीँबाट स्टार्ट हुन्छ। अरू अरू सेकेन्ड पनि छ, विशेष गरी चाहिँ सेकेन्डै गर्नुपर्छ। सो यो चाहिँ हामीले चाहिँ यस्तो छ यो गाडी, यो चारवटा चक्कावाला। सो चक्काहरू चाहिँ लगाइसकेको छु। अब अरू अरू काम पनि छ बाँकी। यो काम आजको स्टार्टिङ कामहरू चाहिँ, तर अब अझै गर्नुपर्ने कामहरू अरू अरू पनि थपेर आउँछ, हेर्दै गर्नु होला। अहिले देखाउन सकेँ भनेदेखि काम गरेको पनि देखाउँछु है त। सो अहिले चाहिँ म अब ग्रिस अप गर्नु जाँदैछु, जस्तो गरिरहेको छु। ग्रिस अप गर्दैछु म चाहिँ अहिले। अब यहाँनिर जस्तो मैले चाहिँ अब ओइल चेन्जहरू चाहिँ गरिसकेँ होइन, गियर ओइलहरू चेन्ज गरिसकेर चाहिँ अब यहाँनिर बुढाले चाहिँ हामी चाहिँ दुईजनाले काम गरिरहेको छौँ। दुईजनाले काम गर्दा बुढाले चाहिँ बुस्ता चाहिँ चेन्ज गर्दैछ। त्यसमा प्रब्लम देखाएर त्यो लिकेज थियो, ओइल मरे भएको थियो। सो त्यहाँबाट उसले चाहिँ बुढाले चाहिँ बुस्ता चेन्ज गर्दैछ। अनि म चाहिँ यहाँनिर अब सीतामावरी तलबाट देखिने गाडी उचालेको बेलामा देखिने सकिने कामहरू चाहिँ सबै मैले गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ अहिले चाहिँ तेलहरू चेन्ज गरिसकेँ। मैले चाहिँ अब यहाँनिर अघि यहाँ बुढाले अब बुस्ता गर्दै थियो नि त, सो त्यो भएर चाहिँ म चाहिँ अब यहाँनिर अघि यहाँ अब तेल चाहिँ झारेको थिएँ, तर अब फेरि लाउनु चाहिँ सकेको थिइनँ नि त, अब ज्यामा हुन्छ यहाँनिर दुईजनाले गर्दाखेरि। त्यही भएर अब बुढाले निस्केको बेलामा ठ्याक्क मैले चाहिँ यहाँनिर अब यहाँ मिसा ओइल हाल्दैछु, अघि झिकिसकेको छु। सो अब यहाँनिर चाहिँ यो मेसिनबाट चाहिँ हाल्नुपर्छ, मेसिनभन्दा पनि यो के भन्छ पम्पबाट हालेर गर्नुपर्ने हुन्छ। सो यो कामहरू यस्तै छ। अब यो अलिकति मेकानिकको काम हो, यो अलिकति त फोहोरी नै हुन्छ, कालै हुन्छ। सो तपाईँहरू चाहिँ अब हामी चाहिँ अब यस्तै पढियो अनि यस्तै काम गर्दै हिँड्दैछ, त्यो हुँदाखेरि चाहिँ अब गर्नुपर्ने हुन्छ। तर अब जापानमा तर यो काम अहिले चाहिँ निकै चलेकै छ पढ्ने यो विषय। सो त्यही भएर चाहिँ हामीले पनि पढियो, अब काम गरिरहेको छ।
消火活動は今日午前6時半に再開されましたが、大船渡市に18世帯34人が避難しました。
害の疑いで逮捕されたのは東京青梅市の無職、青木泰容疑者で、去年12月19日、当時勤めていた日の出町の老人ホームで、同僚の40代の女性職員の水筒2本に自分の尿を混ぜ入れて飲ませ、女性を急
यस्तो छ अहिले चाहिँ काम सकिसकेको छ गाडीको। अनि अहिले चाहिँ हामी चाहिँ अब यहाँनिर दाङ्की गरिरहेको छौँ गाडी। सो दाङ्की गरेर चाहिँ अब यहाँनिर चाहिँ गाडी तताइरहेको छौँ। सो तताइन्जेलसम्म चाहिँ हामीले यहाँ पर्खिनु पर्ने हुन्छ। सो अहिले चाहिँ म क्याबिनमा छु अनि यहाँबाट चाहिँ हामीले चाहिँ के देख्न सकिन्छ त, यसरी टक्क गाडीमा बसेर बारी केटाहरूले काम गरिरहेछ। यसरी काम सकियो। अब यसलाई चाहिँ गाडी एकछिन तताउनु पर्ने हुन्छ। सो हामीले अघि राजिएता चाहिँ कोकान गरेको छौँ। सो त्यो राजिएता कोकान गरेको चाहिँ पानी चाहिँ निकालेको पछि चाहिँ पानी निकालेको हुन्छ। सो पानी निकालेपछि चाहिँ त्यो चाहिँ हामीले चाहिँ हिट गर्नुको लागि चाहिँ हामीले चाहिँ हिट हुनु पऱ्यो नि त। सो टेम्परेचर चाहिँ अगाडि माथि आउनु पऱ्यो। सो त्यसको लागि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ दाङ्कीमा गरेर सेट गरेर चाहिँ राखेको छौँ। सो एकछिन पर्खिन्छौँ अनि गाडी यो चाहिँ कम्प्लिट भइसक्यो। अब अर्को गाडी आउँदैछ। सो त्यतिन्जेलसम्मको लागि चाहिँ हामी अहिले एकछिन फ्री नै रहन्छौँ होला। अब कामहरू अब यस्तै छ। अहिले चाहिँ काम सकिसक्यो अनि अब चाहिँ मेरो चाहिँ आजको दिनको काम सकिसक्यो। सो अब म अब हेर्नु न, धुस्रो र फुस्रो भइसकिसक्यो। अर्का साम्पाङले भने जस्तो धुस्रो फुस्रो भइसक्यो। सो अब चाहिँ म 5:30 बजे चाहिँ हाम्रो आउट हुनुपर्छ। सो मैले चाहिँ अहिले 5:15 भयो। अब यहाँबाट चाहिँ म चाहिँ निस्किनुपर्छ किन अनि निस्केर नुहाइधुवाइ गरेर चाहिँ जानुपर्छ। अब यहीँ नुहाउने हो अनि चटक्क पारेर जानु पर्यो। अब यही खालको अवस्थामा यही धुलो मुलोमा त हिँड्न सकिँदैन यस्तोमा त होइन। अब यो चाहिँ यस्तै छ अहिलेको यो काम। सो मेकानिकको काम चाहिँ यस्तै छ है जापानमा चाहिँ। अब सानो सानो ठाउँ हुँदै पनि अब छिर्नै पर्ने हुन्छ, हातहरू छिराउनु पर्ने हुन्छ। सो शरीरमा पनि लागिहाल्छ धुलोहरू। अनि यस्तै छ, ग्रिजहरू लाग्छ, तेलहरू लाग्छ। सो आजको मैले चाहिँ गाडी चाहिँ एउटा सेकेन्ड थियो, हिजोदेखि गरेको सेकेन्ड थियो, सक्यो। अनि मैले एउटा यो अर्को तेङ्केन साङ्कागेजी तेङ्केन थियो, त्यो पनि अनि मैले गरिसकेर चाहिँ अहिले चाहिँ सो काम सक्यो मेरो। अरू बुढाहरू दुईजना चाहिँ उतापट्टि इन्जेक्ता गरिरहेछ। सो मैले चाहिँ आजको काम यति नै गरेँ। यस्तै रह्यो आजको दिन। मेरो चाहिँ काम सकिसकेको छ अनि अब ब्याक टु होम, घर जाँदैछु। अब बिहान छिरेको मान्छे यतिखेर रात परिसक्यो, अन्धकार उइन्जेलसम्म त्यहीँ बसिरह्यो, काम गऱ्यो, बस्यो। सो यस्तै छ जिन्दगी। अब अहिले 6:30 भयो होला, 6 बज्यो, 6 6:30 भयो। सो ब्याक टु होम हुँदैछु, घर जाँदैछु। सो अनि यस्तै छ, काम गऱ्यो। अब यहाँ मासतिरबाट चाहिँ बस छ यहाँनिर। सो बसबाट जान्छु म। निस्किने बित्तिकै 2 मिनट जस्तोमा यहाँ चाहिँ बस स्ट्यान्ड छ। सो यहाँ बसबाट चाहिँ जान्छु म घर। सो चुरुमी स्टेसनसम्म म चाहिँ यहाँबाट बसबाट जान्छु, त्यहाँबाट फेरि अलिअलि हिँडेर जानुपर्छ। सो म चाहिँ यहाँनिर बसको वेटिङ गर्नेछु एकछिन यो प्रतीक्षालयमा। अनि कतिखेर बस आउँछ त्यही अनुसार बस आएपछि। सो बस चाहिँ आयो होइन, अनि मान्छे पनि टन्नै भइसक्यो यहाँ। तर सबैजना त अट्छ जस्तो लागेन मलाई त। फाइनली अब घर आइपुगिसक्यो होइन। अब घर आइपुग्यो, दिउँसोभरि काम गरियो। आज अब आज सुसी चाहिँ अब काममा गइरहेछ। अनि उसको चाहिँ अहिले इभिनिङको काम भएर चाहिँ ऊ चाहिँ अहिले कति 5 बजीदेखिको काम, अनि ऊ चाहिँ काममा गइरहेछ। सो ऊ चाहिँ भरे कति बजे 11 बजेतिर मात्रै आइपुग्छ घर। सो अहिले चाहिँ 7 बज्यो, अब 7 8 9 10 11 भनेपछि 3-4 घन्टा अझै अब सुसी आउँदैन होइन। त्यतिन्जेल चाहिँ मैले अब लास्ट भोक लागिरहेछ, काम दिउँसोभरि गरेर। अब दिउँसो त खाना त खाइएको थियो, 12 बजी खाएको, अब छोडिसक्यो। अब फेरि भोक लाग्यो, अब यसो हल्का के के बनाएर खानुपर्छ होइन, यसो खाजा जस्तो। अनि त्यसपछि चाहिँ अब सुसी आज भरे बेलुका मात्रै आउँछ। सो त्यही भएर अब खानेकुराहरू चाहिँ खानाहरू मै बनाउनु पर्ने हुन्छ आज चाहिँ। सो खानाहरू बनाउँछु अनि त्यही हो। अब अहिले चाहिँ म अब अति भोक लाग्यो मलाई, सो त्यही भएर चाहिँ म चाहिँ अब चाहिँ यसो खाजा बनाएर खान्छु। मैले चाहिँ चटपटे बनाइसकेको छु। चटपटेसँग चाहिँ के खाने भन्दाखेरि मारु नियम यो हो। यो भनेको चाहिँ नेपालीमा ठ्याक्कै हाम्रो लोकल रक्सी हुन्छ नि, त्यो हो क्या। यो चाहिँ जापानको। सो यसलाई चाहिँ म चाहिँ यसमा चाहिँ हल्का तताएर मैले चाहिँ लिएँ त। अब चट्ट पारेर चिरिप्प खाइदिउँ।
तातो यो गलेको शरीरमा चट्ट अलिकति खाएर चाहिँ अनि आनन्द हुन्छ। त्यसको लागि चाहिँ मलाई चाहिँ फेरि यो खाएपछि चाहिँ हल्का साथी चाहिँ चाहिहाल्छ। हल्का केही खानु नखाइ चाहिँ मलाई मिठो लाग्दैन कि, त्यही भएर हल्का चटपटे आफै घरमा बनाएर खाइदिइहालेको। दिउँसोभरि काम गरेको थाकेको शरीर, अब सुसी पनि घरमा छैन अहिले, काममा गइरहेछ। अनि फर्किन्जेलसम्म त अल्छी लागिहाल्छ, झ्याउ लागिहाल्छ। सो हल्का खायो अनि त्यसपछि खाना बनाउनु पनि अलि जोस चल्छ, मजा आउँछ। अनि त्यसपछि खानासाना बनाएँ अनि त्यस्तै गरिन्छ। अब यो खाएपछि एकछिन मोबाइल हेर्छु, मोबाइल हेरेर यसो हेरौँ के के छ कसो छ हेरौँ। अनि त्यसपछि अनि खाना बनाउनु सुरु गर्छु। अनि भरे सुसी आउँछ 11 बजीतिर। सो 11 बजीतिर आएर अनि खानासाना खाएर सुत्दा ओर्दा त 12 बजिहाल्छ। 12 बजीभन्दा पछाडि चाहिँ म चाहिँ भोलि बिहान काम हुन्छ भनेर चाहिँ म चाहिँ त्यहाँभन्दा पछाडि चाहिँ बस्दिनँ क्या, जे भए पनि सुत्दिहाल्छु। त्यो चाहिँ मेरो अलिकति राम्रो कि नराम्रो बानी भन्ने। त्यो बिहान जुरुक्क उठ्यो, काममा गयो, अब बेलुका फर्केर आयो। अनि अब घरमा सुसी छैन, घरको दुईजना बसेको छ। ऊ काममा गएको बेला ऊ काम गइरहेछ, म घर आएँ, म घरमा, ऊ घरमा भयो, म काममा गएँ। त्यस्तै हुन्छ यहाँ त विदेशमा त। आऊ जाउँ घरमा, अब सुत्ने बेलामा मात्रै भेट हुने अब अन्तिमको, नत्र भनेदेखि विदेशमा भेट गाह्रै हुन्छ। अनि अब सन्डे चाहिँ हाम्रो चाहिँ बिदा हुन्छ दुईजनाकै, मेरो बिदा हुन्छ अनि उसले पनि बिदा राखेको छ। सो सन्डे चाहिँ हाम्रो फुल बिदा हुन्छ र फुल भेट हुन्छ, फुल बिदा भएर फुल भेट हुन्छ, नत्र भने चाहिँ यस्तै हो।